नमस्ते साथीहरू, सन्चै आरामै हुनुहुन्छ होला। ट्याक्क बिहानै विदेश जाने भनेर घरबाट बिदा भएर सरर गाडी चढेर आएको त लो हेर्नु न, यो दासढुङ्गा कटिसकेपछि ठ्याक्कै उसमा त जाम पो छ त, पुरै लाइन लाएर गाडीहरू रोकिरहेको अवस्थामा देखियो। अनि म पनि झरेँ, यसो हतार हतार रेडी भएर आएको, लाउरे हुन हिँडेको मान्छेले त उल्टो पो लगाएको रहेछ टी सर्ट त, त्यो पनि थाहा नपाएको हेर्नुहोस् त। अनि ट्याक्क क्यामेरा खोलेर यसो रेकर्ड गर्छु भनेको त उल्टो रहेछ। अनि काठमाडौँ पुग्यो टक्क एयरपोर्टमा, होटलबाट बिदाई भएर आएर एयरपोर्टमा यसो भिडियो सिडियो बनाऊँ भनेर नेपाल छोड्न लागेको बेलामा एउटा भिडियो बनाइयो। अनि एकजना झिल्के सर पनि म सँगसँगै एउटै कम्पनीमा जान लाग्नुभएको थियो। अनि ट्याक्क भित्र छिरेको त खाजा बाँड्ने बेला भएर रहेछ एयरलाइन्सले। अनि उहाँ सर र म गएर ट्याक्क खाजा लियौँ। अनि अब कस्तो रहेछ भनेर ट्याक्क सरले खोलेर खान सुरु गरिसक्नुभयो। म चाहिँ यसो हेरौँ के रहेछ भनेर हेरेँ। अनि अब चिकन भनेको नेपालमा नखाएको हेर्नुहोस्, यसो त्यो पोको खोलेर हेर्छु त के को मासु दियो यसले भनेर हेरेँ, एकछिनसम्म टोलायो भने त चिकन रहेछ। त्यही पनि जसोतसो म्यानेज गरेर अनि अब लाइनमा बस्यौँ हामी, ट्याक्क प्लेन चढ्ने भनेर लाइनमा बस्यौँ। नेपालमा दैनिक भिड यस्तै छ, युरोप जाने, अमेरिका जाने, खाडी मुलुक जाने, जता जाने आफ्नो गन्तव्य स्थान अब काम गर्नको लागि अब नेपालमै बसेर सबै कुरा परिपूर्ति गर्न नसकिसकेपछि परदेशी जीवन झोला बोकेर यसरी भित्र एउटा बसमा चढ्यौँ। ट्याक्क बसमा चढ्दाखेरि त सिटै हुँदो रहेछ हेर्नुहोस्। उभियौँ, मेरो पालो अब उभिनु पऱ्यो भनेर उभिएँ। उभिएर समातेर अब नेपाल छोड्ने एउटा मनमा होइन गरुङ्गो बनाएर ट्याक्क फलाइ दुबईको एउटा प्लेनमा चढ्ने अब व्यवस्था मिल्न लाग्यो। त्यहाँ पनि लाइनै सुरु हुन्छ होइन, यो लाइन नेपाल हुँदासम्मै बस्न पर्ने हो कि छोडेपछि बस्न पर्दैन भन्ने सोच्दै सोच्दै अगाडि बढेँ। अनि यसो हेरेँ, भिडियो बनाउन मन लाग्यो, मन गरुङ्गो भए पनि ओठ चाहिँ यसो हाँसे जस्तो भयो त्यो। गइयो यसो अब प्लेन चढ्ने बेला भयो। अनि प्लेनको पखेटाहरू हेरियो, हेर्नुहोस् पाइलाहरू अगाडि बढ्दैछ, नेपाल छोडिँदैछ, मन गरुङ्गो भइरहेको छ होइन। फाइनल्ली प्लेनभित्र बस्ने बेला भयो। हाम्रो चाहिँ फ्लाइट दुबईको टिकट गराइदिएको थियो। अनि 2 घन्टा प्लेन डिले पनि थियो। अनि मेरो चाहिँ ट्याक्क 31D, 31D को सिट परेको थियो। अनि म पनि ट्याक्क बसेँ। अनि हाम्रो साथी पनि उतापट्टि साइडमा ट्याक्क बस्नुभयो। अनि अब हामीले नेपाल लगभग लगभग छोड्ने अन्तिम तयारी भएर बस्यौँ। अनि प्लेनको सिट पनि भरिँदै गयो, सबैजना यात्रीहरू आउनुभयो र प्लेन पनि उड्यो। उडेर हेर्नुहोस् त कतार दुबई पुगेको प्लेन पुरै यसो झ्यालबाट एउटा भिडियो बनाउनु पऱ्यो भनेको त धुलोले धन्नै मोबाइलको क्यामेरामा आएर टाँसियो जस्तो लाग्यो। तर यसो हेरेको त फेरि सिसा रहेछ, मोबाइलको क्यामेराभित्र त आइपुगेको रहेछ, बाहिर उडिरहेको रहेछ। अनि यसो याद आयो, हेर्नुहोस् 2015तिरको यसरी नै कतार गइएको थियो। दसैँ वर्षपछि फेरि खाडी मुलुकमा चाहिँ एकचोटि पाइला टेकियो भने एउटा एक्साइटेड पनि थियौँ। र यसो हेर्दै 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 भ्यूहरू हेर्दै हेर्दै हिँडेको अलिअलि हरियाली पनि देखियो। ओहो, जे भए पनि यो खाडी मुलुकमा पनि हरियाली चाहिँ भएछ भनेर एकदम खुसी र आनन्द लाग्यो। अनि अब प्लेन ल्यान्डिङ हुँदै थियो, यसो हेरेँ माथिबाट एकदम राम्रो भ्युज देखियो होइन, यताउता हेरेँ। अनि हामी चाहिँ आज दुबई ट्रान्जिट थियो, त्यस कारणले गर्दाखेरि त्यहाँको बाटोहरू हेरियो। प्लेन माथिबाट ट्याक्क राम्रो दृश्यहरू देख्न पाइयो। हेर्दै हेर्दै मन गरुङ्गो बनाई बनाई हेर्दै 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 हामी फाइनल्ली अब दुबई एयरपोर्टमा ल्यान्ड हुने एकदम अन्तिम तयारीमा भइसकेको थियो। यसो हेरेको कति राम्रो दृश्य होइन, पुरा हरियाली पनि रहेछ। मान्छेले त भन्थे नि त बालुवै बालुवा मात्रै हुन्छ भनेर, होइन रहेछ, हरियाली पुरा राम्रै रहेछ। अनि त्यहाँका घरहरू पनि धेरै ठुल्ठुला रहेछन् एकदम होइन, व्यवस्थित सडकहरू रहेछन् चारैतिर, हेर्नुहोस् सडकै सडक रहेछन्। त्यही त्यही कुरामा मन भुलेर विदेश जाँदैछु भन्ने पनि बिर्सिन लागिरहेको रहेछु होइन। ट्याक्क सबैतिर हेरेँ, आनन्द लाग्यो। बाटोहरू पनि हेर्नु न कस्तो राम्रो वातावरण देखिरहेको रहेछ। भ्युज पनि मलाई एकदम राम्रो लाग्यो। अनि यसो क्यामेरामा कैद गरौँ, कहिलेको यसो चिनो हुन्छ भनेर ट्याक्क क्यामेरामा कैद गरियो।
एउटा आफ्नो देश छोडेर अर्काको देशमा आउँदाखेरि त खासै आनन्द त आउँदैन। अनि लगेज यसरी निस्किँदो रहेछ, त्यो पनि हेरियो। अनि फाइनल्ली हामी अब प्लेनबाट एक्जिट भएर ट्याक्क एयरपोर्टतर्फ लाग्यौँ। त्यहाँनिर यसो हेरियो, चारैतिरको वातावरणहरू क्यामेरामा कैद गरियो।
Welcome to Dubai भन्ने बस्ने सरकार के छ।
अनि हाम्रो प्लेन डिले भएको कारणले गर्दाखेरि हामीलाई होटलमा राख्ने व्यवस्था मिलाएको रहेछ। हाम्रो फ्लाइट अर्को दिन हुने भयो। त्यहाँ दुबई एयरपोर्ट पुगेपछि थाहा पाइयो।
जिन्दगीमा डुल्दा डुल्दै के के हुन्छ हुन्छ।
त्यसपछि हामी होटलतर्फ लाग्यौँ।
दुबईमा लिएर आएर यस्तो होटलमा सुताइदियो हामीलाई बिन्दास टक्क।
होटलभित्र पसेको हेर्नुहोस्, एकदम एयरलाइनले त हामीलाई त धेरै राम्रो सुविधा दिएको रहेछ।
दुईजनालाई यस्तो रुम दिएछ कि 5 स्टार होटलमा सुताइदिएछ।
र दुईजनालाई सुत्ने बेड हेर्नुहोस्, त्यहाँ एउटा कोठाभित्र सम्पूर्ण सुख सुविधा चारैतिर।
एयरलाइन्सहरूले गर्ने रहेछ गर्न त, मान्नै पर्छ यो एयरलाइन्सहरूलाई।
हामी अब जे भए पनि विदेश जान लागेको पीडा त थियो थियो, तर पनि यसो कोठाहरू हेर्दाखेरि, होटलले दिएको सुख सुविधा हेर्दाखेरि चाहिँ हामी एकदम एक्साइटेड थियौँ, एकदम आनन्दित थियौँ होइन।
साथीहरू नमस्कार, सन्चै आरामै हुनुहुन्छ होला होइन।
अनि यसो बस्यौँ।
यस्तो धेरै यस्तो भिडियो चाहिँ बनाउनु हुन्न, मैले यहाँ गलत।
अनि अब आजको रात त यहीँ बिताउने हो भनेर होइन, हामी चाहिँ यसो हेर्नतिर लाग्यौँ के रहेछ यो कोठाभित्र भनेर। अनि हेऱ्यौँ चारैतिर कोठा यसो यस्तो सफा सुग्घर होइन, प्रिन्टहरू पनि राम्रै राखेको चारैतिर। अनि सबभन्दा यहाँको स्पेसल चाहिँ बाथरुम रहेछ। हेर्नुहोस्, बाथरुमभित्र यति सुविधा सम्पन्न चिजहरू रहेछन् होइन। ट्याक्क डबल उसवाला टोयलेट होइन, अनि त्यहीँभित्र फोन पनि रहेछ। अनि यो बाथ पनि बबाल हेर्नुहोस् होइन। अनि ए टु जेड मानव जीवनमा चाहिने चिजहरू सबै, अब यो बाथरुममा चाहिने चिजहरू सबै रहेछ। स्याम्पूहरू पनि 2-3 थरीका होइन, कन्डिसनर, स्याम्पू, अनि त्यहाँपछि रहेछन्। हामी एकदम आनन्दले एकदम हेरिराख्यौँ र नुहाउने प्रयास पनि गरिराख्यौँ। फोन पनि रहेछ टोइलेटमा होइन। अनि यो अब 3 स्टार लेभलको हो कि 4 स्टार लेभलको, जे भए पनि आनन्दको रुम चाहिँ बुकिङ गरिदिएको रहेछ। हाम्रो सर फेरि कफी सफी, अब कफी खान मन लागेर ट्याक्क कफी बनाउँदै हुनुहुन्छ होइन। उहाँले अब पानी सानी तताएर कफी रेडी गर्नुभएको छ, ब्ल्याक कफी रेडी गर्नुभएको छ। अनि हामी सुत्ने एक एकवटा बेडमा चाहिँ यहाँ ट्याक्क हामीले रिजर्भ गऱ्यौँ र मैले चाहिँ यसो हेरेको एउटा बेड राम्रो लाग्यो, त्यही बेडमा चाहिँ आफ्नो टावेल राखेर सिट सुरक्षित गर्थेँ। जे त पर्ला, जे भयो नि आफै यसो राम्रो मन परेकोमा बसौँ न भन्ने हुन्छ नि त। अनि त्यस कारणले गर्दाखेरि बसियो, एक रात यहीँ बिताइयो। ट्याक्क कफी खाँदैछौँ होइन, दुईजनाले ट्याक्क कफी खाँदैछौँ। कफीको पनि कस्तो मिठो टेस्ट। फेरि मैले चिया कफी खान छोडेको नि धेरै भइसकेको थियो, बबाल टेस्ट आयो।
यो के लन्च
अनि गयौँ लन्चतिर, त्यहाँ गएर आइटम हेरेको, हामी त हेरेको हेरे भयौँ, कुन आइटम खाने कुन आइटम खाने, ओहो प्लेट छ यत्रो, जसो तसो खाएर हिँड्यौँ। अब सुत्नको लागि ट्याक्क बेडतिर गयौँ होइन। अनि ट्याक्क सुत्नको लागि अब तयारी अवस्थामा बस्यौँ। अनि अब अर्को दिन होइन निस्किन पर्यो। अनि आफ्नो डकुमेन्टहरू त ट्याक्क चेक सेक गरेर होइन हामी चेक आउट हुन रेडी भयौँ।
दुबई एयरपोर्ट ट्याक्क लिफ्टको वेटिङमा।
अनि रेडी भएर उहाँ सर पछि पछि आउँदै हुनुहुन्छ, केही सामान बिर्स्यो कि भनेर हामी फाइनल्ली बाहिर आयौँ।
अब लिफ्ट चढ्दैछौँ ट्याक्क, हेर्नुहोस् लिफ्टमा छौँ हामी।
यसो हेरेको त लिफ्टले त मलाई त छोडेर गइसकेको छ, साथीहरू त गइसक्नु भएछ। अनि फेरि एक्लै यसो भित्र छिरेर ट्याक्क लिफ्टबाट बाहिर जाने गरेँ। अब दुबईको लिफ्ट कस्तो कस्तो सरर झरियो होइन। ट्याक्क दुबईको एयरपोर्ट हेरिराखेको छ, प्लेनहरू रेडी भएका छन्। अनि फाइनल्ली हामी प्लेन चढ्नको लागि भित्र छिर्यौँ। अनि प्लेनमा सिट नम्बर हेरेर ट्याक्क सिटमा बसियो। ठुलो प्लेन हेर्नुहोस्, 1000 जनाभन्दा बढी अट्ने प्लेन। एकछिन त सोचेँ यो कसरी उड्छ होला, सम्भव कसरी हुन्छ होला भनेर सोचेँ। तर फेरि एकचोटि मात्रै चढे होइन प्लेन, त्यस कारणले गर्दा पहिल्यै थाहा थियो। अनि हामी अस्ट्रिया भन्ने ठाउँमा 6 घन्टा उडेर हेर्नुहोस् त भ्युज, यसो क्यामेरा निकालेर तेर्साएर हेरौँ कस्तो रहेछ भ्युज भन्दा हेरेको त सेम नेपाल जस्तो लाग्छ। यसो हेरेँ खेतहरू हेरेँ सबै होइन, साना साना गाउँ जस्तो सहरहरू हेरेँ, सबै हेरेको। यसो जङ्गल पनि छ, म त नेपालमै आएछु क्या हो। अरूहरूलाई त विदेश भनेर झापा लगे जस्तै मेरो पनि ट्याक्क यस्तै त गराएन भन्ने डर भयो।
जङ्गल पनि त्यस्तै छ, खेत पनि त्यस्तै छ, सबै त्यस्तै छ। एकछिन त झुक्के। अनि पाइलट दाइले हो कि सूचना दिने दाइले चाहिँ यो तिमीहरू अब ठ्याक्क अस्ट्रेलियामा ल्यान्ड हुँदैछौ भनेपछि पो बल्ल ओहो अस्ट्रियामा ल्यान्ड हुँदैछौ भनेपछि त ओहो युरोपै पो आइरहेको रहेछु भन्ने भयो, कन्फर्म भयो। त्यहाँपछि सरर हेर्दैछु, भ्युज लिँदैछु, अनि साथीहरूलाई पनि देखाउँ यसो भ्युज भनेर टक्क लिएँ होइन। अब प्लेन चाहिँ तल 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 झर्दै थियो, अवतरण गर्ने अन्तिम अवस्थामा थियो। अनि यहाँको घरहरू पनि यस्तो बवाल है, अनि नेपाल बिर्साउने खालको एकदम व्यवस्थित सहरहरू, अनि हाइवेहरू पनि त्यस्तै राम्रा, एकदम व्यवस्थित, जङ्गलहरू हरियाली चारैतिर, एकदम आनन्द आयो। दूरी टाढा भए पनि भौगोलिक बनावट चाहिँ नेपाल जस्तै लाग्यो, एकदम खुसी लाग्यो होइन। व्यवस्थित नेपाल पनि यस्तै व्यवस्थित भए कति आनन्द हुन्थ्यो होला भन्ने लाग्यो मनमा। अनि सर्लक्क झरियो, प्लेन ल्यान्ड भयो, सर ल्यान्ड भयो हेर्नुहोस्। अस्ट्रियाको एयरपोर्टमा हामी ल्यान्ड भयो ट्याक्क। अनि त्यसपछि अब केही समयमा ट्याक्क प्लेन रोकिँदैछ, रोकिँदैछ, रोकिँदैछ। पाइलटजीले ब्रेक हान्दै हुनुहुन्छ, हान्दै हुनुहुन्छ, हान्दै हुनुहुन्छ, तर हाम्रो गाडी जस्तो होइन रहेछ हजुर।
29 degrees Celsius. Please keep your seatbelt fastened and your personal electronic devices turned off or in flight mode until the seatbelt sign has been switched off.
प्लेनलाई रोक्नको लागि त कडै brake हान्नुपर्ने रहेछ।
Before leaving us today, for your safety, please be cautious.
धेरै टाढा पुगिसकेपछि Finally plain रोकियो। अनि प्लेन रोकिसकेपछि अब हामी यसो ब्यागतिर जाँदैछौँ, ब्याग स्याग निकाल्न पर्यो होइन।
महत्त्वपूर्ण भने अब कसरी महत्त्वपूर्ण, अब धेरै शब्दको अर्थ लाग्छ।
ट्याक्क फाइनली बाहिर निस्क्यौँ अस्ट्रियाको एयरपोर्ट। अब ब्याग पहिला इमिग्रेसनमा हामी डच भएर अनि इमिग्रेसन पुस भइसकेपछि बाहिर निस्क्यौँ फाइनल्ली। अनि त्यसपछि ट्याक्क हामी ब्याग लिनतिर गयौँ, लिफ्टको सिस्टम रहेछ। अनि ब्याग कहाँ छ भनेर खोज्यौँ। अब हामीले नेपालमा बुझाएको ब्याग फाइनल्ली अस्ट्रियामा खोज्दैछौँ।
हामीलाई लिन आएको कोही छैन होला कि, हामी बस समात्दै जाने हो कि? पैसा लिन त आउँछ, खाइदिन्छ हामीलाई के खेर।
अनि यसो अगाडि गएर हेरेको त मान्छे भिडभाड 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 लागिरहेको रहेछ। अनि हाम्रो ब्याग पनि त्यहीँ फाइनल्ली भेटियो। अनि हाम्रो सरले ब्याग निकाल्दै हुनुहुन्थ्यो। यसो हेरेको मेरो ब्याग पनि निस्कियो।
ल्याउन बिर्स्यो भने तनाव हुन्छ।
अनि अब हामी चाहिँ कुर्दैछौँ कि हामी कहाँ जाने भनेर कुर्दैछौँ।
बिर्स्यो क्या प्लेनले?
हाम्रो अर्को साथीको पनि ब्याग फाइनल्ली भेटियो।
त्यही हो।
ब्याग चाहिँ घुमिरहेको रहेछ हामीलाई कुरेर। ट्याक्कै ब्याग फाइनल्ली भेटिसकेपछि हामी अब बाहिर निस्किने तर्खरमै लाग्यौँ।
ल युरोप त बाहिर निस्कियो अब त हामी। यही हो युरोप। ओ ल
अर्को साथीको ब्याग पनि भेटियो।
अस्ट्रिया एयरपोर्ट।
अनि फाइनल्ली हामी एयरपोर्टबाट बाहिर निस्क्यौँ।
कहाँ हो?
यसो हेरेको बाहिरको भ्यू साह्रै आनन्द लाग्यो। हेर्नुहोस् अस्ट्रिया एयरपोर्ट बाहिरको भ्युज। साथी र म ट्याक्क बसको कन्फर्म गर्नको लागि यहाँबाट चाहिँ हामी बसमा चढेर जाने हो साथीहरू। स्लोभेनियाको बस आयो र हामी स्लोभेनियाको बस चढ्ने तर्खरमा बस्यौँ, तर यो बस हाम्रो होइन रहेछ। अनि त्यसपछि स्लोभेनियाको बस चढेर हामी स्लोभेनियाको मेन सिटीमा आइपुग्यौँ। त्यहाँबाट पनि फेरि हामी अर्को बस चेन्ज गरेर स्लोभेनियाको मेन सिटीलाई छोड्दैछौँ। यो क्यापिटल सिटी हेर्नुहोस्, विदेश भनेपछि त हेर्दा पनि साह्रै आनन्द आउँदो रहेछ। यहाँको भ्यू चाहिँ छुट्टै आयो हेर्नुहोस्। मेरो यस्तो सस्तो मोबाइलबाट नि यस्तो दामी भ्युज आयो कि पुरै ठाउँ चाहिँ साह्रै आनन्दको। एकजना मान्छे हिँडिरहेको छैन, सबै व्यवस्थित तरिकाले कार आफ्नो साधन लिएर हिँडिरहेको रहेछन्। यस्तो आनन्दको सहर लाग्यो कि हेर्दा हेर्दा आँखै पाटियो, तर सहरको सुन्दरता कमी हुँदै भएन। जति हेऱ्यो त्यति राम्रो, जति हेऱ्यो त्यति राम्रो, जति हेऱ्यो त्यति राम्रो, जता हेऱ्यो त्यति राम्रो होइन।
हेरेको हेरै भएँ म त। पहिलोचोटि युरोप, 10 वर्षको सपना हेर्नै पऱ्यो फेरि। 10 वर्षसम्म कस्तो छ के छ भनेर सपना मात्रै देखिरहेको थियो, कल्पनामा मात्रै हेरिरहेको थिएँ युरोपलाई। अनि फेरि एउटा अन्डरपासतिर छिरियो। यसो हेर्दा त याद आयो नेपालमा पनि थियो यो, म त नेपालभित्रै छिरिरहेँ कि जस्तो लाग्यो, तर होइन रहेछ। यसो उताबाट लाइट देखिरह्यो, गाडी त उल्टो पो चलिरहेछ। ए भनेपछि म विदेशमै छु भन्ने कन्फर्म चाहिँ भयो। अनि सरर हिँड्दाखेरि अनि बाहिर निस्कियो। उता हाम्रो कम्पनी भएको ठाउँ चाहिँ अलि मेन सिटीबाट 1.5 घन्टा लाग्ने रहेछ। 1.5 घन्टा बसको यात्रामा बाटोमा भएका हरेक दृश्यहरू कैद गर्दै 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 हिँड्यौँ। अनि यसो हेऱ्यौँ कुन चाहिँ भ्युजहरू राम्रो छ, कुन चाहिँ सिनहरू राम्रो छ भन्यो। अनि क्यामेरामा क्याप्चर गर्दै हिँड्दै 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 गइयो। जङ्गलहरू हेऱ्यो, यसो हेऱ्यो, हरियाली छ। नेपालको जस्तै वन जङ्गल देख्न पाउँदा मनै एकदम आनन्दित भएर हिँड्दैछौँ हामी, अगाडि हिँड्दैछौँ। हामीलाई अहिले युरोप आउँदाको खुसी छ हेर्नुहोस्, कामको हामीलाई केही पिरै छैन। अब काम सुरु भएपछि पिर होला कामको, नत्र त अझै हामी आनन्दै मात्रै लिइरहेको छौँ। चारैतिर हेरिरहेछौँ, डुलिरहेछौँ, सिनहरू हेरिरहेछौँ चारैतिरको, जता हेऱ्यो त्यति सबैतिर रमाइलो। घरहरू हेऱ्यो, घरहरू राम्रा, गाडीहरू त्यस्तै।
4 बताएर 4 बजी।
फाइनल्ली चारैतिर डाँडा काँडा पनि देखियो। ओहो, डाँडा काँडा नि हुँदो रहेछ, त्यसै भनेर रहन्छ हिउँ पर्ने सहर भनेर। फाइनल्ली स्लोभानियाको चाहिँ जे होस् दिउँसै लिएर आएको भएर हामीले सिनहरू लिनलाई चाहिँ एकदम लियौँ होइन। सके जति सिनहरू हेरियो, हाइवे नजिकका घरहरू, दृश्यहरू क्यामेरामा कैद गरियो। अनि सरर हिँड्दैछ गाडी, हिँड्दैछ, ड्राइभर दाइले गाडी चलाइरहेको छ, आनन्दले हिँड्दैछ हाम्रो गाडी। लास्टमा एउटा सिटी जस्तो आयो, सिटी बवाल सफा सुग्घर, चारैतिर फोहोर भन्ने चिज कतै पनि छैन, घरहरू पनि व्यवस्थित, हाट पनि हुँदो रहेछ, खेती गर्ने यो खेतहरू पनि सेम टु सेम एउटै एउटै रहेछन्। हेर्दै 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 फाइनल्ली हामी जहाँ आएको त्यो कम्पनी छेउछाउ आइपुगेछौँ। तर के गर्ने, यहाँको भाषा यसो हेऱ्यो कोसोभो के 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 लेखिरहेको हुन्छ, आफू नजान्ने। अनि हेर्दै गयो हेर्दै गयो, धन्न लास्ट स्टेसन रहेछ हाम्रो, कोसेभे भन्ने लास्ट स्टेसन रहेछ। हामी एक हिसाबले डरायौँ, हामी लास्टै डरायौँ होइन, कहाँ लिएर जाने हो के हो भन्ने डर पनि लाग्यो। अब रोक भनौँ भने बिचैमै झारिदेला, नरोक भनौँ भने कहाँ हो कहाँ हो जाने थाहै भएन। तर तिनीहरूले स्क्यान गरेको त्यो जुन हाम्रो टिकट हुन्छ नि त्यसैबाट थाहा पाइसक्ने रहेछन् कि यो यात्रुलाई यहाँ रोक्ने हो भन्ने तिनीहरूलाई इन्फर्मेसन पहिल्यै थाहा हुँदो रहेछ। हामीलाई नि लिएर गए लिएर गए सर, हामी पनि गयौँ केही नभनिकन।
35 रुपियाँ। तिनीहरूले के तिनीहरूलाई
लास्ट स्टेसनमा ट्याक्क गएर गाडी आफै रोकिन खोज्यो। अनि हामीले केही भन्नै परेन। अनि लगेर लास्ट स्टेसनमा लगेर रोकिसकेपछि हामीलाई तपाईँहरू यहीँ झर्नुहोस् भनेर भन्यो। झरेको, यसो गाडीबाट झरेको बस आएको रहेछ लिन। नेपाला नेपाला भन्यो, यस नेपाला भन्यो, गाडीमा हालेर ल्याम्मै लिएर गयो। अनि मार्केटतिर गएर हामीले सपिङ गरेर सिद्धायौँ। Thank you.